केपी शर्मा ओली पक्राउ गर्न नहुने? रवि लामिछानेलाई रातारात सुतेको मान्छे पक्राउ गर्यो, कसरी प्रतिशोध भयो? रवि लामिछानेलाई रातारात समाउँदा किन प्रतिशोध भएन? ओलीलाई तत्काल लिएर आएर कठाघरमा राख्नुपर्छ, अस्पताल होइन। महेश बस्नेत समाउन नसक्ने किन र कसरी भन्ने कुरा हामीलाई लिखित जवाफ चाहिन्छ। त्यो अपराधीलाई हामीले जनताबाट लडाइसकेका छौँ। अब प्रहरी प्रशासनले कठाला समातेर ल्याउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। महेश बस्नेतलाई पक्राउ गर्नको लागि चाहिँ मैले निवेदन दिएको थिएँ बलात्कार, डाका चोरी, भ्रूण हत्या मुद्दामा। र अहिले प्रहरीहरू सबैजनाले प्रहरीबाट चाहिँ यहाँ फाइल लिएर आएका छौँ हामीले, होइन, फाइल लिएर आएका छौँ। तर जेएस साहबले लिएर आउँदाखेरि पनि सरकारी वकिलको प्रमुख चाहिँ भागिरहेको अवस्था छ। पहिला पनि नेकपा एमालेकै भर्ती केन्द्र भएको कारणले मैले पीडा पाएको थिएँ। अहिले नवगठित सरकार आइपुग्दा पनि यो नेकपा एमालेकै भर्ती केन्द्रको ब्युरोक्रेट करप्सन कहाँ छ भन्दा म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यो सरकारी वकिलको प्रमुखमा धेरैभन्दा धेरै करप्सन छ र यो प्रमुख चाहिँ अनुचित लेनदेन गरेर हरेक मुद्दाहरू नेकपा एमालेको 12वटा मुद्दा लिएर आएको छु मैले। 12वटै मुद्दा चाहिँ उहाँले जहिले पनि तामेलीमा राख्नुहुन्छ। अहिले प्रहरीले पक्राउको लागि लिएर आउँदा पनि अहिले भागेर बस्नुभएको छ। उहाँ के गर्नुहुन्छ मलाई थाहा छैन। प्रहरीले हामी लिएर आउँछौँ मान्छे भन्नुभएको छ। मलाई लाग्छ बेलुकासम्म पक्राउ गर्छ होला, प्रमुख चाहिँ भाग्नु भएको छ है।
भनेको आजै पक्राउ गर्ने विश्वस्त हुनुहुन्छ?
यस्तो छ, यो गोर्खा नपाए न्याय जाने भन्ने कुरा तपाईँ हामीले पढेका थियौँ।
न्याय नपाए गोर्खा,
सुदन गुरुङ के अरे न्याय नपाए हाम्रो सुदन गुरुङले चाहिँ गोर्खाको छोरो पाएको छ।
गोर्खा
उहाँले चाहिँ पक्कै पनि पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नलाई त्यहाँबाट उठ्नुभएको थियो। उहाँले न्यायको सुरुवात गोर्खाबाटै गर्नुभएको छ। र म छिमेकी जिल्ला त्यही धादिङको छोरी आज 2 वर्षदेखि सडक माइती घरमा बसिरहेको छु। गोर्खाको छोराले मलाई न्याय दिनुहुन्छ, म पूर्ण विश्वस्त छु। नवगठित सरकार बालेन शाह पुस्तान्तरणको लडाइँ र म यो चुनावमा यही करप्सनको बारेमा होमिएर एउटा क्यान्डिडेट पनि हो भक्तपुर 2 नम्बर क्षेत्रमा, त्यो अपराधीलाई हामीले जनताबाट लडाइसकेका छौँ। अब प्रहरी प्रशासनले कठाला समातेर ल्याउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
तपाईँको जाहेरी दर्ता भयो?
जाहेरी दर्ता त अस्ति नै पनि भएको थियो, आज पनि प्रहरीकोबाट चाहिँ भएर सरकारी वकिलमा आएको छ। अब पक्राउ अदालत जानुभएको छ, पक्राउ पुर्जी आउँछ आउँदैन मलाई थाहा छैन। अब तपाईँहरू न्याय नपाउने कारणै छैन, 2000 भन्दा बढी प्रमाण छन्।
तर तपाईँले चाहिँ निवेदन मात्रै दिनुभयो, जाहेरी सुन्नु न, तपाईँले चाहिँ निवेदन मात्रै दर्ता गर्नुभयो, जाहेरी दर्ता भएन भनेर आइरहेको छ।
तपाईँहरू हेर्नुहोस् न त ल, मसँग अर्को ओसी कपी छ, ओसी कपी छ, तपाईँहरू हेर्नुहोस् यो के हो होइन।
एकछिन देखाइदिनुहोस् न।
माथि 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 माथि
हो अलि।
तपाईँहरू यहाँ हेर्नुहोस्, यो पूरक जाहेरी हो। ल हेर्नुहोस् तपाईँहरू, जाहेरी नेपाली पनामा लिएर आएको जाहेरी हो यो है साथीहरू।
क्यामेरामा माथि अलि माथि बास।
यही जाहेरी मसँग ओसी कपी छ, यही कपी हो। अब हेरौँ, मलाई आशा छ गोर्खाको छोराले मलाई पक्कै न्याय दिनुहुन्छ। मलाई हेरेर न्याय दिने होइन, सयौँ प्रमाण तपाईँहरूको मिडियाबाट यत्र तत्र छरिएको छ। महेश बस्नेत समाउन नसक्ने किन र कसरी भन्ने कुरा हामीलाई लिखित जवाफ चाहिन्छ। सरकारी वकिलको प्रमुखलाई मैले भनिसकेको छु, तपाईँ नेकपा एमालेको कार्यालयमा गएर बस्नुहोस्, यो जनताले न्याय पाउने ठाउँ हो, जनतालाई न्याय दिन बस्नुपर्छ, नेकपा एमालेको पक्ष पोषण गर्नको लागि होइन भनेर उहाँसँग मेरो टसल परिसकेको छ र उहाँहरू फाइल लिएर जानुभएको छ।
केपी ओली पक्राउ परिसकेपछि महेश बस्नेत अहिले देशको लागि आन्दोलनमा
जनता मिडिया अलि माइक तल गरौँ त।
सुन्नु,
हुनुहुन्छ, यही मौकामा चौका हानौँ भन्ने तपाईँको पक्ष हो कि के हो?
तपाईँ मौकामा चौका के भन्नुहुन्छ? मेरो 76 जना भाइ बहिनी मरेका थिए, त्यही जुत्ता लिएर म चुनाव लडेको थिएँ। तपाईँलाई थाहा छैन त्यति कुरा पत्रकार साथीहरू। तपाईँ नेकपा एमालेको बन्न छोडिदिनुहोस्, स्वतन्त्र पत्रकार गर्नुहोस् है। तपाईँहरूलाई मैले भनिरहेको छु, त्यत्रो आन्दोलनमा आज यो भएर आज नवगठित सरकार बनिरहेको छ। अनि त्यो सरकार विरुद्ध आज पहिलो दिनमै आएर यिनीहरूले गरेका अलिसान, यिनीहरूलाई करप्टेड गर्न नपाएर अनि त्यो मोह छोड्न नसकेर आज सडकमा उत्रेका हुन्। रमेश लेखक पक्राउ परेका छन्, यो देशको गृहमन्त्री। आज नेपाली काङ्ग्रेस डेमोक्रेट पार्टी रहेछ भनेर उदाहरण बनेको छ। आज अनुसन्धानलाई निष्पक्ष छोडेको छ। केपी शर्मा ओली पक्राउ गर्न नहुने? रवि लामिछानेलाई रातारात सुतेको मान्छे पक्राउ गर्यो, कसरी प्रतिशोध भयो?
उहाँमाथि प्रतिशोध भयो भन्ने पनि आइरहेको छ।
रवि लामिछानेलाई रातारात समाउँदा किन प्रतिशोध भएन? आज उनको मानवाधिकार थिएन?
स्ट्रेट।
अनि रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने, समाउने, रातारात कुदाउने, के के नै गरेको अपराधी यस्तो गरेर आज 76 जना मार्ने हत्यारालाई ल्याउँदाखेरि यिनीहरू यहाँ बस्नुपर्ने कारण छैन। यो प्रतिशोध हुँदै होइन, कानुन सम्मत गर्नुभएको छ। नयाँ सरकारलाई काम गर्नको लागि तपाईँहरू जस्तो मिडियाबाट उहाँलाई साथ सपोर्ट र हौसला दिनुहोस्, म यही भन्छु।
भनेपछि महेश बस्नेत अब छिट्टै पक्राउ पर्दै हुनुहुन्छ।
महेश बस्नेतलाई अस्ति नै पक्राउ गर्नुपर्ने थियो। केपी शर्मा ओलीले बुद्धि पुर्याएर आफूसँगै छोरालाई स्याहार गर्न लिएर जानलाई राखेका थिए, सँगै बस्छन्। अब
त्यसो ओलीजी, लेखकजी र दीपक खड्का आज मात्र बिहान पक्राउ पर्नु भएको छ, उहाँहरूको पक्राउलाई लिएर तपाईँको धारणा के छ?
यस्तो छ, अनुसन्धान गर्न पाइन्छ, त्यही अनुसन्धान नगरेको कारणले हामी दिनानुदिन माइती घरमा लडिरहेका थियौँ। कोही मान्छेलाई आरोप लाग्यो भने त्यो अनुसन्धान गर्नुपर्छ। यदि राइट र रङ भन्ने न्यायालय हो, न्यायालयमा जानुपर्छ त्यो मुद्दा। अब न्यायालयले के गर्छ त्यो विषयमा मैले बोल्ने कुरा भएन।
जो ओलीजी आज यहाँ सरकारी वकिलको कार्यालय आउनुपर्ने, आउनु भएन, उहाँले भर्चुअल नै म उपस्थित हुन्छु भन्नुभएको छ, अस्पतालमा भर्ना हुनुहुन्छ, यो प्रवृत्तिलाई के लिनुहुन्छ?
यस्तो छ के, एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने, म हिजो अस्ति पनि बोल्दै थिएँ, केपी शर्मा ओली हिजोसम्म घरमा यहीँ गरेर पार्टी अफिसमा आएर मजाले बोलेर आल्कालाई खिस्याउँदै बोल्न सक्नेलाई पुलिसले छुने बित्तिकै के भयो? केपी शर्मा ओलीलाई आज बस्नुपर्ने हो? यो प्रवृत्ति कहिलेबाट बन्द हुन्छ? यो सरकारलाई पनि भन्न चाहन्छु, के हो सुविधा? सामान्य व्यक्ति सडकै ओली हो, ओलीलाई तत्काल लिएर आएर कोठाघरमा राख्नुपर्छ, अस्पताल होइन। यो भर्चुअल सुविधा दिन हुँदैन। दिएको हो भने के कारणले दिएको, कति कारणले दिएको र केपी शर्मा ओली र हामी सामान्य व्यक्तिमा के फरक छ त्यो छुट्याइदिनुपर्छ भन्छु।
महेश बस्नेतलाई पक्राउ गर्नुपर्छ, आजै गर्नुपर्छ भन्नुभयो, उहाँ पक्राउ पर्नु भएन भने तपाईँ के गर्नुहुन्छ?
म के गर्ने, कानुनी लडाइँ लडेको लडाइँछु, लड्छु, अझै पनि कानुन छ त, अझै बाँकी लडिरहेको छु, लड्छु। मलाई आशा छ सुदन गुरुङले नजिकबाट यो केसलाई निहाल्नु भएको छ। 2 वर्षदेखि माइतीघर मण्डलामा बसेको छु, सारा प्रमाणहरू यतातता छन्। अनि अहिले पनि यो भड्काउ गरेको होइन, यो सरकार भर्खर नवगठित सरकारलाई आह्वान गरेर तमासा देखाएर बस्ने यस्ता व्यक्तित्वलाई यो पनि अपराध हो, यसैमा पनि उनलाई समाउनु पर्ने आधार छ। साइबरमा मैले मुद्दा दिएको छु, साइबरको मुद्दा पनि मलाई लाग्छ एकछिनमा आउँदैछ होला। केही छिनमा तपाईँ यहीँ बसिरहनु भयो भने त्यहाँका प्रहरीहरू पनि आउँदै हुनुहुन्छ त्यो मुद्दा लिएर भन्ने कुरा छ। महेश बस्नेतका यो मात्रै होइन, धेरै मुद्दाहरू खुल्दैछन्।
के के कसुर लागेको छ
तपाईँले अब छोड्दै छोड्नुहुन्न महेश बस्नेतलाई?
महेश बस्नेतलाई मैले समाएकै छैन साथीहरू, मुद्दालाई छोडिदिनु, बुझ्नुभयो नि तपाईँ यति कुरा।
मुद्दालाई कहिल्यै छोड्नुहुन्न?
मुद्दा छोड्दिनँ म अन्याय विरुद्ध लडिरहेको हो, म माथि अपराध गर्ने अपराधीलाई म छोड्दिनँ।
फेरि शोभा पाठक नै गलत हो पनि भन्छन् क्या कसैले कमेन्टहरू हेर्दाखेरि चाहिँ।
शोभाजी? तपाईँले लगाएको
तपाईँले गलत कसरी देख्नुभयो भनिदिनुहोस् न त, तपाईँलाई अपराध किन लागेन मैले, तपाईँ भनिदिनुहोस् मलाई।
शोभाजी के के कसुर लाउनु भएको छ यहाँ चाहिँ अहिले?
यस्तो छ, बलात्कार, डाका चोरी र भ्रूण हत्या छ। अर्को साइबरको मुद्दा छ, मेरो चरित्र हत्या गरेको कारणले उसको अल फ्यामिलीलाई नै छ, उसलाई मात्रै होइन, उसको श्रीमतीलाई, बहिनीलाई र त्यहाँ नेकपा एमालेका सुमन पुरी, महाराजा गुरुङ, मङ्गल थापा, महेश गिरी लगायत धेरै व्यक्तित्वहरू छन्। र मेरै यही मुद्दामा पनि 5 जना पक्राउ हुन्छ साथीहरू। आज म अर्को कुरा खोलिदिन्छु, 5 जना चाहिँ मतियार छन्, जो अहिले बालवाला मन्त्री, प्रदेशको मन्त्री किरण थापा, नवीन बस्नेत, त्यसपछि गएर सञ्जीव झा, अर्को गएर चरक हस्पिटलको ओनर कपिल पोखरेल, नेकपा एमालेको एउटा गठै जाँदैछ, स्वास्थ्य विभागको प्रमुख पनि हुनुहुन्छ।
को को पक्राउ हुन्छ भन्नुहोस्?
त्यो नेकपा एमाले यति अपराधी तत्त्व छ भन्ने कुरा तपाईँहरूले केही छिनमा सायद पक्राउ पुर्जी आयो भने थाहा पाउनुहुन्छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
यो बाह्रमा जाने बेलाको लागि
यस्तो परेर त्यही त यस्तो
मेरो ब्यागै कस्तो
तर मजै आउँछ यार कुनै कुनै बेला। भिडियो चाहिँ मजा आउँछ सर्ट।
ए बाबु, हिजो के भयो यार तिमीहरू यार? क्यामेरा त के भएन तिम्रो? धन्न जो क्यामेरा जोगायो होइन, ट्राइपड त के छैन तिमीलाई र क्यामेरा के भएन नि? त्यो सकेपछि हिँड भन्दाखेरि तिमीहरू हिँड्नु पर्ने क्या।
कहाँ हामी अफिस आएन, पछि भयो भने धेरै पछि।
अरू ठिकै छ, तपाईँ अगाडि आएर बोलेन
त्यो त किन बोल्नु पर्यो भन्नु, त्यहाँ चाहिँ किन बोल्नु पर्यो भन्नु।
अनि त्यहीँ त बोल्ने हो।
तर मुखैमा लगाएर क्यामेरा त किन सोध्न जानु र? परिस्थिति हेरेर काम गर्ने हो। स्थिति र परिस्थिति भन्ने हुन्छ नि। पत्रकार भन्दैमा जे पनि गर्न पाउँछ भन्ने चाहिँ छ क्या नेपालमा।